कोशी प्रदेश सभामा प्रधानमन्त्रीको विशेष सम्बोधन, देशलाई पछाडि फर्काउने होइन अगाडि बढाउने हो। सरकारको शैलीका कारण राजावादीहरू सक्रिय भएको माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालको टिप्पणी। राजावादीलाई प्रचण्डको आग्रह, लोकतन्त्रभित्रै आफ्नो ठाउँ खोज्नुहोस्, सरकारले लोकतन्त्रको लक्ष्मण रेखा नागेको अध्यक्ष दाहालको टिप्पणी। रविको सांसद पद निलम्बन हुनु अनुचित रहेको प्रचण्डको जिकिर। रासोपाले भन्यो, लोकतन्त्र र संविधानप्रति हामी प्रतिबद्ध छौं। रवि, कुलमान र बालेनको नाम लिएर संसदमा सरकारको आलोचना। राजाको पक्षमा आएको भिड ट्रायल मात्रै हो, रासोपाकी सांसद रोशन कार्कीको टिप्पणी। प्रचण्डलाई राप्रपाको चेतावनी, भविष्यमा सदन नपस्ने व्यवस्था जनताले गर्छन् भन्ने हेक्का होस्। राजाको नामबाट संसद तरंगित हुँदा अति खुसी छौं, राप्रपाका सांसद ध्रुव बहादुर प्रधानको टिप्पणी। राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद भन्छन्, हामी सहकारी पीडितले न्याय पाउन् भन्छौं, सरकार रविलाई थुन्यौ त भन्छ। पूर्व महामन्त्री मुकुल ढकाल भन्छन्, राजसंस्था फर्काउने बारे पूर्व राजासँग रवि दाईको छलफल भएको थियो। राप्रपाले फ्रड काम गर्यो, कमल थापा र लिङदेनका कारण राजसंस्था गयो, दुर्गा प्रसाईको टिप्पणी। जनप्रदर्शन भव्य रूपमा सफल भएपछि जस लिने होड, राप्रपामाथि खनिँदै दुर्गा प्रसाईले भने, मैले माहौल बनाएपछि मिसिन आए। लोकतन्त्रको विकल्प राजतन्त्र होइन, राजा सहितको लोकतन्त्र खोजेका हौं, राप्रपा नेपालका अध्यक्ष कमल थापाको टिप्पणी। पूर्व राजाको निर्देशनमा संविधान र राष्ट्रहित विपरीतका कार्यहरू बढ्दै गएको नेकपा एमालेका प्रमुख सचेतक महेश बर्तौलाको जिकिर। संविधानले नचिन्ने राजा शब्द प्रयोग गरिएको भन्दै सूर्य थापाले सभामुखसँग मागे रुलिङ। कांग्रेस एमाले सरकार बनेपछि जनतामा असन्तुष्टि बढेको रासोपाका सांसद मनिष झाको टिप्पणी। जनताले ल्याएको लोकतान्त्रिक गणतन्त्र जनताले नचाहेसम्म केही नहुने रक्षा मन्त्री मानवीर राईको भनाई। सरकारलाई कांग्रेस महामन्त्री गगन थापाका 5 सुझावहरू यस्ता छन्। जनताको आक्रोशलाई नजरअन्दाज गर्न नमिल्ने गगन थापाको जिकिर। विश्वास आर्जन हुने काम गर्न प्रधानमन्त्रीलाई महामन्त्री गगन थापाको सुझाव। राजा वीरेन्द्र र युवराज दिपेन्द्रको नाश भएको दिन नै राजतन्त्र सकिएको संचार मन्त्री पृथ्वी सुब्बा गुरुङको टिप्पणी। सरकारले शासन सञ्चालनमा व्यापक पक्षपात गरेको एकीकृत समाजवादीको आरोप। लोकतन्त्रको विकल्प प्रतिगमन हुन सक्दैन, राजनैतिक प्रणालीलाई समृद्ध बनाऊ, नेकपा एमालेका सांसद गोकर्ण विष्टको टिप्पणी। गणतन्त्रको पक्षमा चैत्र 15 गते समाजवादी मोर्चाले काठमाडौँमा प्रदर्शन गर्ने। समाजवादी मोर्चाको अपील, राजावादीका गतिविधि स्वीकार्य छैन, प्रतिवाद गरौं। सरकार जनताप्रति जिम्मेवार बन्न सक्नुपर्नेमा सांसद राजन दाहालको भनाई। कांग्रेस केन्द्रीय कार्यालयमा शिक्षकहरूको धरना। सरकारले शिक्षक महासंघसँग गरेका सम्झौताहरूको कार्यान्वयन गर्न सांसदहरूको माग। हराएको 17 दिनपछि एक पुरुषको शव शिवपुरी जंगलमा फेला। किन एकोहोरो भइरहेको छ शेयर बजार? 2719 अङ्कमा झर्यो शेयर बजार, विकास बैंकमा आकर्षण। अन्तर्राष्ट्रिय खबरमा बलुच विद्रोहीद्वारा रेल अपहरण, सुरक्षाकर्मी सहित 500 जना कब्जामा। टर्कीमा उच्च गतिको रेल निर्माण स्थलमा ढुङ्गा खस्दा कामदारको मृत्यु। सिरियाली अन्तरिम सरकार कुर्दिश नेतृत्वको लडाकु समूहबीच शासन एकीकरणमा सम्झौता। इजिप्ट र ट्युनिसियाका राष्ट्रपतिद्वारा प्यालेस्टिनीहरूको विस्थापन अस्वीकार। अमेरिकाले हस्तक्षेपकारी उद्देश्यका लागि गैर सरकारी संस्थाहरूको प्रयोग गरेको इरानको आरोप। इजिप्टको मुद्रास्फीति फेब्रुअरीमा 12.5% झर्यो। साउदी युवराजले युक्रेनी राष्ट्रपति भ्लादिमिर जेलेन्स्कीलाई भेटे। खेल खबरमा साफ अन्डर 19 च्याम्पियनसिप फुटबलको ड्र सार्वजनिक। नेपाल र भारत समूह बीमा। प्रधानमन्त्री कप क्रिकेटमा कर्णालीलाई हराउँदै गण्डकीको पहिलो जित। र आजको हेल्थ टिप्समा रहनेछ कसैलाई चट्याङ लागे तुरुन्तै के गर्ने, यस विषयमा विशेष जानकारी।
Let me in Korean aesthetic for your beautiful life.
दर्शक महानुभाव नमस्कार। समाचारपार्टी.com को न्युज बुलेटिनमा यहाँलाई हार्दिक स्वागत छ। म रामशरण नेपाली। आज मिति 2081 फागुन 28 गते बुधबार, नेपाल सम्बत 1145 सन् 2025 मार्च 12 तारिक, फागुन शुक्ल पक्षको त्रयोदशी तिथि। सदाझैं आज पनि हामी उपस्थित भएका छौं आजका मुख्य समाचार, ब्रेकिङ न्युज, न्युज अपडेट लगायत तपाईलाई काम लाग्ने हेर्नै पर्ने महत्वपूर्ण समाचार लिएर। हामीलाई अन्तिमसम्म हेर्नुहोला। हाम्रो मेहनतको लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। हाम्रो च्यानल अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्नुहोला अनि नजिकै आउने बेल आइकनमा क्लिक गर्नुहोला। देशभित्रबाट हेर्दै हुनुहुन्छ भने आफू रहेको गाउँ ठाउँ सहर जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने कुन देशबाट हेर्दै हुनुहुन्छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलो पटक हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर लेखिदिनुहोला। आउनुहोस् दर्शक महानुभाव, आजका मुख्य समाचार सुरु गरौं। कोशी प्रदेश सभामा प्रधानमन्त्री केपी शर्मा ओलीको विशेष सम्बोधन, देश पछाडि फर्काउने होइन, अगाडि बढाउने हो। यस सम्बन्धी प्रसंगबाट प्रधानमन्त्री केपी शर्मा ओलीले संघीय लोकतान्त्रिक गणतन्त्रलाई सुदृढ बनाउँदै सरकारले सुशासन र समृद्धिको बाटोमा तीव्रताका साथ काम गरेर मुलुकलाई अगाडि बढाउन थालेको बताएका छन्। कोशी प्रदेश सभामा मंगलबार विशेष सम्बोधन गर्दै प्रधानमन्त्री ओलीले जनताको बलिदानी र संघर्षको बलमा प्राप्त संविधानको रक्षा गरी आवश्यकता अनुसार जनता र संघीय लोकतान्त्रिक गणतन्त्रका पक्षमा संशोधन गर्दै जाने पनि जानकारी गराए। यस प्रणालीमा जो कोही पनि प्रतिस्पर्धा गर्न पाउने भएकाले व्यवस्था विरोधी आवाज उठाउन आवश्यक नभएको स्पष्ट गर्दै ओलीले संविधान सम्मत, शान्तिपूर्ण र सुशासनको बाटोबाट यस व्यवस्थालाई अझ उन्नत बनाउन सकिने बताए। प्रधानमन्त्री ओलीले देशको भौगोलिक, सांस्कृतिक र जातीय विविधतालाई मनन गरेर विविधताबीच एकता कायम गर्दै गौरवपूर्ण इतिहास भएको नेपाललाई विश्व मानचित्रमा सार्वभौम, लोकतान्त्रिक र समृद्ध बनाउन आफ्नो ठाउँबाट भूमिका निर्वाह गर्नुपर्ने धारणा व्यक्त गरे। यसअघि प्रधानमन्त्री ओलीले पूर्वाञ्चल विश्वविद्यालयको 13औं दीक्षान्त समारोहलाई सम्बोधन गरेका थिए। पूर्व प्रधानमन्त्री एवं नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले राजावादी सक्रिय हुनुको पछाडि सरकारको शासकीय शैली र त्यसबाट उत्पन्न भएको असन्तोष रहेको टिप्पणी गरेका छन्। प्रतिनिधि सभाको मंगलबारको बैठकलाई सम्बोधन गर्दै अध्यक्ष दाहालले यस्तो बताएका हुन्। अध्यक्ष दाहालले राजावादीहरू सक्रिय हुनुको पछाडि संगठित प्रयास रहेको आशंका व्यक्त गरे। दाहालले व्यवस्था उल्टाउनका लागि देशभित्र र देश बाहिरका चलखेलहरू समेत मिसिएको भन्दै नेपालमा शान्ति प्रक्रिया मात्र नभई गणतन्त्रको इतिहास समेत मौलिक र उदार रहेको उल्लेख गरे। दाहालले पूर्व राजाको सुरक्षासहित ल्याइएको गणतन्त्रमाथि प्रहार गर्न खोजी अबको क्रान्ति निकै निर्मम हुने समेत चेतावनी दिएका छन्। यस्तै प्रचण्डले राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछानेको सांसद पद निलम्बन हुनुलाई अनुचित भनेका छन्। अर्को प्रतिपक्षी दलको नेतालाई अनुचित ढंगले निलम्बन गरिएको छ र त्यसले लोकतन्त्रप्रति जनआस्थामा पारेको प्रभाव आफै मूल्याङ्कन गर्नुहोस्, प्रचण्डले भने। गत 8 पुसमा सभामुख देवराज घिमिरेले लामिछानेको सांसद पद निलम्बन हुने निर्णय गरेका थिए। लामिछाने विरुद्ध सहकारी ठगी, संगठित अपराध सहित सम्पत्ति शुद्धिकरणमा पनि कास्की जिल्ला अदालतमा अभियोग पत्र दर्ता भएको जानकारी पत्र प्रहरीले सभामुख देवराज घिमिरेलाई पत्र मार्फत गराएको थियो। सोही पत्रको आधारमा सभामुख घिमिरेले लामिछानेको सांसद पद निलम्बन हुने निर्णय लिएका थिए। प्रचलित कानून बमोजिम स्थापित संगठित संस्थाको कुनै पदाधिकारी वा कर्मचारी वा कुनै राष्ट्रसेवक यस ऐन बमोजिम थुनामा रहेकोमा त्यसरी थुनामा रहेको अवधिभर निज उप दफा 22 बमोजिम मुद्दा दायर भएकोमा सो मुद्दाको किनारा नभएसम्म त्यस्तो कर्मचारी, पदाधिकारी वा राष्ट्रसेवक स्वतः निलम्बन भएको मानिनेछ भन्ने व्यवस्था रहेको सो कानूनी व्यवस्थाको प्रयोजनका लागि यो सूचना प्रकाशित गरिएको छ। सभामुखको निर्णयपछि संघीय संसद सचिवालयले निकालेको सूचनामा उल्लेख छ। तर सभामुख घिमिरेको यो निर्णयलाई माओवादी केन्द्रका अध्यक्ष प्रचण्डले अनुचित भनेका हुन्। मंगलबार संसदमा विशेष समय लिएर बोल्दै प्रचण्डले रविबारे सरकारले लिएको नीति र त्यसअनुसार गरिरहेको गतिविधिले लोकतन्त्रलाई मद्दत नगरिरहेको बताए। उनले भनेका छन्, हिरासतमा नभएको नेतालाई सदनमा आउन दिने प्रचलन हामीले पहिला स्थापित गरिसकेका छौं। सदनभित्रै बहस गराउँदा लोकतन्त्र सुदृढ गर्न मद्दत गर्छ। ठाउँ ठाउँ घुमाएर हुर्मत दिने कामले लोकतन्त्रलाई मद्दत गर्दैन। यस्तै प्रचण्डले वर्तमान सरकारको अविवेक र अकर्मण्यताका कारण जनतामा व्यवस्थाप्रति नै मोहभङ्ग हुन थालेको बताएका छन्। संसद बैठकमा सम्बोधन गर्दै उनले लामो संघर्षबाट प्राप्त उपलब्धिमाथि प्रतिगमन र प्रतिक्रान्तिको तरबार चलाउने सपना देखिएको भन्दै उनले चिन्ता व्यक्त गरे। प्रचण्डले भने, सारा उपलब्धिलाई उल्टाउने कोसिस हुँदैछ। अब हामीले एकातिर सरकारका गलत क्रियाकलापका विरुद्ध र अर्कोतिर प्रतिगामी चलखेलका विरुद्ध एकैसाथ जुझ्नुपर्ने विशिष्ट अवस्था सिर्जना भएको छ। सरकारको अविवेक र खराब क्रियाकलापले व्यवस्थाप्रति नै मोहभङ्ग भइरहेको छ। 8 महिना अघिसम्म यस्तो ठूलो असन्तोष थिएन। माइतीघर मण्डला पनि लगभग खाली हुँदै थियो। अहिले सबैतिर आन्दोलन छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले लोकतन्त्र र संविधानप्रति प्रतिबद्धता जनाएको छ। राजावादी र गणतन्त्र पक्षधरबीच आरोप प्रत्यारोप चलिरहँदा रासोपाले आफ्नो पक्षधरता स्पष्ट पारेको हो। मंगलबारको प्रतिनिधि सभाको विशेष समयमा रासोपाका सांसद शिव नेपालीले रासोपा लोकतन्त्र र संविधानले व्यवस्था गरेको नागरिकको अधिकार सुनिश्चितताका लागि आफूहरू लोकतन्त्र र संविधानप्रति प्रतिबद्ध रहेको बताएका हुन्। उनले भने, लोकतन्त्र, समावेशिता र संविधानले व्यवस्था गरेको नागरिकको अधिकार सुनिश्चितताका लागि रासोपा प्रतिबद्ध छ। तर सरकार भने सुशासनप्रति प्रतिबद्ध नभएको भन्दै उनले प्रश्न गरे। उनको प्रश्न छ, सत्ता सुशासनप्रति प्रतिबद्ध हुनु पर्दैन। कहिले रवि, कहिले बालेन्द्र, कहिले कुलमानलाई लखेट्ने, आफ्नालाई बचाउने, खुल्लम खुला मान्छे कुट्ने, विश्वविद्यालय तोडफोड गर्ने, यही हो दुई तिहाईको गठबन्धन।
राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सांसद मनिष झाले सरकारको आलोचना गरेका छन्। मंगलबार प्रतिनिधि सभाको शून्य समयमा बोल्दै उनले 7 महिना पहिले 7 बुँदे सम्झौताका आधारमा 7 दलको गठबन्धन बनेको आज 239 दिन भयो। सडकमा असन्तुष्टि बढ्दैछ किन त? आफूहरूले सरकारको ध्यानाकर्षण गरिरहेको उनले बताए। रासोपाका सभापति रवि लामिछाने नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङ र काठमाडौँ महानगरपालिकाका प्रमुख बालेन शाहको नाम लिँदै उनले सरकारको आलोचना गरे। हामीले सरकारलाई जनतालाई माया गरिदिनुस् न भन्छौँ, उहाँको कार्यकर्ताले रंगशालामा मान्छे कुट्छ। उनी भन्छन्, हामी देशलाई माया गरिदिनुस्, आशा र विश्वास जगाइदिनुस् भन्छौँ। हामी देशलाई माया गरिदिनुस्, आशा र विश्वास जगाइदिनुस् भन्छौँ। उहाँहरू कुलमानलाई लखेट्ने तयारी गर्नुहुन्छ। आफूले सहकारी पीडितले न्याय पाउनुपर्छ भन्दै आएको उनले बताए। उनले अघि भने, हामी सहकारी पीडितले न्याय पाउन् भन्छौँ, उहाँहरू रविलाई थुन्यौँ त भन्छ। स्थानीय तहलाई बलियो बनाउनुपर्छ भन्ने आफूहरूको मत रहेको उनको भनाइ छ। हामी स्थानीय तहलाई बलियो बनाइदिनुहोस् न भन्छौँ, बालेनको कर्मचारी खोसे त भन्नुहुन्छ। झाले भने, हामी सुशासन खै भन्छौँ, उहाँहरू कार्यकर्ताले प्रहरी कुर्दैछ त भन्नुहुन्छ। हामी विश्वविद्यालयको बलियो बनाऊ, दलीयकरण नगरौँ भन्छौँ, उहाँहरूको कार्यकर्ताले फर्निचर तोडफोड गर्नुहुन्छ, झाको भनाइ थियो। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाकी सांसद रोशन कार्कीले गत 25 फागुनमा काठमाडौँमा पूर्व राजा ज्ञानेन्द्र शाहको समर्थनमा देखिएको भीड ट्रायल मात्रै भएको बताएका छन्। मंगलबार प्रतिनिधि सभा बैठकको शून्य समयमा बोल्ने क्रममा उनले अरू 73 जिल्लाका मान्छे यसै गरी उत्रिएको खण्डमा गणतन्त्रका नेताहरूलाई लुक्ने ठाउँ समेत नहुने बताइन्। एकजना मित्रले के भन्नुभयो भने राजाको जय जयकार गरेको र नेताहरू जिल्लामा जाँदा मुर्दाबाद भनेको उहाँले सुन्नुभएको थिएन होला। कार्कीले भनिन्, मित्र यो त ट्रायल मात्रै हो, अरू 73 जिल्लाका मान्छे थपियो भने त्यो देखेर नातिनुहोला। उनले त्यतिबेला लुक्ने ठाउँ अहिले नै खोजेर बस्न समेत आग्रह गरिन्। लुक्ने ठाउँ अहिले नै खोजेर बस्नुहोला, कार्कीको आग्रह छ। वर्तमान सरकारको नालायकीका कारण 25 गतेको भिड जन्मिएको उनको भनाइ छ। सबै नागरिकको अधिकार छ, नागरिकले आफ्ना कुरा राख्न पाउँछन्। 25 गतेको जुन भिड थियो यो नालायक सरकारले जन्माएको भिड हो। तपाईहरू जति सरकारमा बस्नुहुन्छ यो भिड अझै बढ्दै जान्छ, उनले भनेकी छन्। राष्ट्रिय प्रजातन्त्र पार्टीका सांसद ध्रुव बहादुर प्रधानले सदन राजाको नामले तरंगित हुनु खुसीको कुरा भएको बताएका छन्। मंगलबार प्रतिनिधि सभाको बैठकमा उनले प्रमुख प्रतिपक्ष दल नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले गैर जिम्मेवारपूर्ण कुराहरू राखेको भन्दै आपत्ति जनाए। उनले भविष्यमा जनताले सदनमा नपस्ने व्यवस्था गर्न सक्ने कुराको हेक्का राख्न चेतावनी दिए। उनले संविधानमा व्यवस्था परिवर्तन नहुने भन्ने कुरा नरहेको उल्लेख गरे। अहिलेको वर्तमान व्यवस्थाले देशको संरक्षण गर्न नसक्ने उनले जिकिर गरे। उनले आफूहरूले राम्रोसँग संविधान अध्ययन गरेको पनि बताए। उनले राजसंस्थाको उपस्थिति नभएसम्म लम्पसारवादी व्यवहार जारी रहने बताए। अरूको भुइँ चढेर आएको पार्टीले देशको हित गर्न नसक्ने उनको दावी थियो। आज सदन राजाको नामले तरंगित छ। अति खुसीको कुरा, हामी हर्षित छौं। प्रजातन्त्र दिवसको उपलक्ष्यमा फागुन 7 गते राजाबाट शुभकामना व्यक्त हुँदै आफ्नो अभिभावकीय भूमिका बिर्सी बक्सिएन। प्रधानले भने आफ्नो बाटोबाट अन्यत्र लागिरहेको अहिलेको वर्तमान व्यवस्थाले देशको संरक्षण गर्न सक्दैन, जनताको हित गर्न सक्दैन। त्यसकारण यो सन्दर्भमा सबैजना एकसाथ जुटौं भन्ने सन्देशलाई सबै नेपालीले आत्मसात गरे। 25 गते पोखराबाट फिर्ती सवारी हुँदा स्वतःस्फूर्त जनता स्वागत गर्न एयरपोर्टबाट निर्मल निवाससम्म सरिक रहे। उनले आफूहरूले राम्रोसँग संविधान अध्ययन गरेको पनि बताए। राजसंस्थाको उपस्थिति नभएसम्म लम्पसारवादी व्यवहार जारी रहने उनले बताएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद मनिष झाले सांकेतिक रूपमा सरकार कुशासनतर्फ उन्मुख रहेको बताएका छन्। प्रतिनिधि सभाको बैठकमा बोल्दै उनले यस्तो बताएका हुन्। उनले सरकारले जनतालाई माया गर्नुको सट्टा रंगशालामा नागरिक कुटेको आरोप लगाए। उनले वर्तमान सरकार कुलमानलाई लखेट्ने तयारी गरिरहेको समेत बताए। उनले सहकारी पीडितको समस्या समाधान गरिदिनुस् भन्दा रविलाई थुन्यौ त भन्ने सरकारको जवाफ हुने गरेको बताए। उनले वर्तमान सरकारको कार्यशैलीप्रति जनता सन्तुष्ट हुन नसकेको बताएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीका भूतपूर्व महामन्त्री डाक्टर मुकुल ढकालले सो पार्टीका सभापति रवि लामिछानेले पूर्व राजासँग भेटेर राजसंस्था पुनर्स्थापनाबारे छलफल गरेको स्मरण गरेका छन्। पार्टी स्थापना हुनुभन्दा अगाडि लामिछानेले पूर्व राजालाई भेटेर गरेको छलफल सार्थक हुन नसकेको उनको भनाइ छ। सामाजिक सञ्जालमा स्टाटस लेख्दै ढकालले लामिछाने त्यसबेला राजा ल्याउने पक्षमा रहेको पनि बताएका छन्। उनले स्टाटसमा लेखेका छन्, राष्ट्रिय स्वतन्त्र पार्टी खोल्नुअघि राजतन्त्रको लाइन लिने कि गणतन्त्रको भनेर रवि दाई र मबीच छलफल भयो। त्यतिबेला छलफल गर्नका लागि कोही थिएन, जे जति हुन्थ्यो हामी दुई बीच नै हुन्थ्यो। राजासँग भेट्न रवि दाई झापासम्म जानुभयो। राजा र राजाका नजिकका मान्छेसँग उहाँको दुई चार पटक कुरा पनि भयो। रवि दाई राजतन्त्रलाई समातेर जाने लाइनमा हुनुहुन्थ्यो। त्यतिबेला मैले रवि दाईलाई भने, राजा ल्याउने वा आउने कुरा हामीले गरेर हुन्न, राजा आफैले बोल्नुपर्छ। जसलाई ल्याउन खोजेको हो ऊ आफैले त म आउने हो भन्न पर्यो नि। राजा बोल्न तयार भएनन्, तर त्यसपछि पनि रवि दाईले राजतन्त्रलाई कुनै न कुनै ढंगले समेटौं भनिराख्नुभयो। मैले प्रस्ताव राखेँ, रवि दाईले त्यही अनुसार राजासँग पनि कुरा गर्नुभयो।
मेरो प्रस्ताव थियो राजाको निजी सम्पत्ति नहुने, जनताले राजालाई पाल्ने, राजाको सम्पत्ति ट्रस्टमा लगेर सकेसम्म सबै जिल्ला नत्र कम्तीमा हालका प्रदेश राजधानीमा एक एकवटा ठूला स्कुल र अस्पताल खोलौं। यति घोषणा गरी एकैपटक स्कुल र अस्पतालहरूको शिलान्यास गरौं। राजाबाट सकारात्मक कुरा आएन। राजाबाट सकारात्मक कुरा नआएपछि गणतन्त्रकै लाइनमा पार्टी खोल्ने निर्णय गर्यौं। राजा फर्काउने अभियान चलाइरहेका व्यवसायी दुर्गा प्रसाईले राजसंस्था जानुको सबैभन्दा ठूलो दोष राप्रपाको रहेको आरोप लगाएका छन्। मंगलबार पत्रकार सम्मेलन गर्दै प्रसाईले हिजो राप्रपाले फ्रड काम गरेकै कारण राजसंस्था गएको आरोप लगाएका हुन्। हिजो सबैभन्दा ठूलो दोष सबैभन्दा फ्रड काम गरेको राप्रपाले हो। प्रसाईले भने 2072 असोज 4 गते कमल थापा र राजेन्द्र लिङदेनले साइन गरेको थिएन भने न राजसंस्था जान्थ्यो न हिन्दू अधिराज्य जान्थ्यो। प्रसाईले राप्रपाले राजसंस्थालाई खोलामा लगेर तिलाञ्जली दिएको तर अहिले माहौल बनेपछि धमिलो पानीमा माछा मार्न लागेको बताए। धमिलो पानीमा माछा मार्नलाई ए हामीले गरेको, नगरपालिकामा गयो अनि पैसा तिरेको, चैत्र 1बाट आन्दोलन सुरु गरिहालौं, दुर्गा प्रसाई आउनु पर्यो, हामीसँग मिल्नु पर्यो रे प्रसाईको भनाइ छ। उनले पूर्व राजा ज्ञानेन्द्र शाहलाई आफूले चलाएको आन्दोलनमा सारथीको भूमिका निर्वाह गर्न आग्रह गरे। उनले राप्रपाले गणतन्त्रको भोज खाएर राप्रपाले राजसंस्थाको रक्षा गर्न नसक्ने समेत बताए। गणतन्त्रमा जाने, भोज खाने, खड्ग प्रसाद ओलीसँग फोन गर्ने अनि माहौल बन्यो भने परिहाल्छ कि भनेर त्यो गर्ने प्रसाईले भने। राजाले पनि धैर्य भएर सोच्नुहोला, तपाईले यो लडाईँमा सारथी भएर रथ हाँक्नुहोस्, म अर्जुनको भूमिकामा बाण चलाउँछु, पूर्व राजालाई प्रसाईले सुझाव दिए। फागुन 25 गतेको जनप्रदर्शन भव्य रूपमा सफल भएपछि राजावादीहरूबीच यसको जस लिने होड चलेको छ। नवराजावादीका रूपमा उदाएका व्यवसायी दुर्गा प्रसाईले यो जनप्रदर्शनको आयोजना आफूले गरेको दावी गरेका छन्। प्रसाईले पत्रकार सम्मेलन गर्दै प्रमुख राजावादी दल राष्ट्रिय प्रजातन्त्र पार्टीको खोइरो खने। काठमाडौँ महानगरपालिकाले अस्तिको जनप्रदर्शनमा सडक बिगारेको भन्दै राप्रपालाई जरिवाना गराएको थियो। स्वतःस्फूर्त भएको जनप्रदर्शनको राप्रपा आयोजक थिएन, तर महानगरले गराएको जरिवाना राप्रपाले खुसी भएर तिर्यो। यसबाट जनप्रदर्शन राप्रपाले नै गराएको सन्देश गएपछि दुर्गा प्रसाई भड्किएका हुन्। प्रसाईले आफूले 3 वर्ष मेहनत गरेर माहौल बनाएपछि राप्रपा ढोक्सा थाप्न आएको आरोप लगाए। उनले भने, मैले राप्रपासँग कहिले हात मिलाएको छैन र मिलाउँदिन, म कसैको गोठालो होइन। 3 वर्षदेखि कसैले पनि राजालाई सडकमा ल्याउन सकेको थिएन। मैले 3 वर्ष लगातार अघि बढाइरहेँ। मैले त्यो अभियान सुरु गर्दै गर्दा धेरैजना मान्छे हाँसे। 12 भाइ मिडियाले त जहिले पनि खेदो गर्यो। गणतन्त्रवादीले दुर्गे गोरुगाडा चढेर अमेरिका जान खोज्यो भनेर भने। गोरुगाडा पनि हिँडेको हिँड्दै गर्यो भने एक दिन अमेरिका पुग्छ। मैले आफ्नो पेट काटेर परिवारलाई रिस्कमा राखेर यो अभियान चलाएँ। कालो मोसोदेखि जुत्तादेखि हरेक कुरा खाएँ। यसपालि महाराज धीराजले फागुन 6 गते आह्वान गर्नुभयो, नागरिकहरू सकिए, युवा पलायन भए, त्यसैले यो देश जोगाउँ भनेर आह्वान गर्दा हामीले साथ दियौं। हामी सबै राष्ट्रवादी हौं, कुन पार्टीका मान्छे होइनौं। मौका मिल्ने बित्तिकै संसदमा जाने, गणतन्त्रको भोज खाएर राजसंस्थाको वकालत गर्दैन दुर्गा प्रसाईले। यस्तो नाटक गरेर हिँड्दिन, जे बोल्छु त्यही गर्छु। हाम्रो विशेष पहलमा 25 गते राजाको भव्य स्वागत गरियो। यो हामीले आयोजना गरेको कार्यक्रम हो। एयरपोर्टमा सवारी हुँदै गर्दा राजाको भव्य स्वागत गरेर निर्मल निवास सिरायौं। सदनमा भएका साथीहरूको के कुरा गर्नु, हिजो यो स्थिति ल्याएको सबैभन्दा ठूलो दोष, सबैभन्दा फ्रड काम गरेको राप्रपाले हो। त्यतिबेला असोज 4 गते राप्रपा भन्ने पार्टी, त्यसका अध्यक्ष कमल थापा र राजेन्द्र लिङदेनले साइन गरेका थिएनन् भने राजसंस्था न जान्थ्यो न हिन्दू अधिराज्य जान्थ्यो। कुरा बुझ्नु भयो के? खोलामा बगाएर समुद्रमा लगेर राजसंस्थालाई तिलाञ्जली दिने, अहिले माहौल बनेपछि धमिलो पानीमा माछा मार्नलाई आउने अनि के भइरहेछ कुरा भन्दाखेरि ए हामीले गरेको, महानगरपालिकामा गयो पैसा तिरेर हामीले गरेको, उता गएर हामीले गरेको, चैत्रदेखि आन्दोलन सुरु गरिहालौं भनिरहेका छन्। दुर्गा प्रसाई आउनु पर्यो, हामीसँग मिल्नु पर्यो रे। मलाई त गोठाला जस्तो पो सोच्नु भएछ। आउनु पर्यो भन्नेलाई म के भन्छु भने उहाँहरूले कतिजनालाई रोजगारी दिनुभएको छ। मैले त 5000 जनालाई दिएको छु, डाक्टरहरूलाई दिएको छु, भिसी प्रोफेसर सिएलाई रोजगारी दिएर बसेको मान्छे हुँ। म संगत गर्छु भने राजाको संगत गर्छु, आन्दोलन गर्नुपर्छ भने राजासँग मिलेर गर्छु, गोठालाहरूसँग गएर सडकमा नाटक देखाउँदिन। हिजो पनि राजालाई दरबारभित्रको मान्छेले सिध्याएको हो, सचिवालयले सिध्याएको हो। आज पनि सचिवालयले सिध्याउँछ, भोलि पनि सिध्याउनेछ। होसियार हुनुहोस्, तपाईँको सचिवालय ठिक छैन, मलाई कुनै लोभ छैन, कुनै सरोकार छैन। यो देशमा प्रधानमन्त्री बन्नु पर्यो भने भोलि जनताले बनाउने हो, राजाले बनाउने होइन। मैले 3 वर्षदेखि सर्वहाराको माग उठाएर हिँडेको छु। दुर्गा प्रसाई कसैको गोठालो होइन, कलियुगले खोजेको आँधीबेरी ल्याउने मान्छे हो। राजा मसित रिसाए भन्ने होइन, हाम्रो राम्रो सम्बन्ध छ, तर यो बीचमा चलखेल भयो। हिजो माल खाएर धर्मनिरपेक्ष बनाउने, राजसंस्था विदा गर्ने आफै आज 3 वर्षमा मेहनत गरेर माहौल बनाएपछि हामीले गरेको रे। धवल शमशेरलाई के भन्छु भने तपाई पनि क्यान्सर सर्भाइभर, म पनि। तपाई 10 करोड रुपियाँ हाल्नुहोस्, म पनि हाल्छु। पहिले तपाईँको पार्टी सदनबाट राजीनामा दिएर भुइँमा आओस्, ताक परे तिवारी, नत्र गोतामे गरेर हुँदैन। तपाईहरूले मलाई नपढेको बेवकुफ सम्झेको होला। दुर्गा प्रसाई यो कलियुगको युनिभर्सिटी हो। ज्ञानेन्द्र शाही हुनुहुन्छ नि, जुम्लाको गुम्बा खाएको भाइ, त्यसरी फोटो नखिच्नुहोस्, तपाईको पपुलारिटी पनि देखेको छु। म अभियानमै रमाएको छु। आवश्यकता पर्यो भने फेरि सबै नागरिकले भने भने पार्टी खोलेर अगाडि बढौँला, तर अहिले म गतिछाडा काम गर्दिन। म प्रधानमन्त्री हुन लायकको मान्छे होइन भनिराखेको छु। मेरो काम व्यवस्था परिवर्तन गर्ने हो। यति पवित्र मान्छे यो देशले भेटेका छन्। पृथ्वीनारायण शाह, जङ्गबहादुर र राजा महेन्द्रपछि देशले दुर्गा प्रसाई भेटेको छ, उनले भनेका छन्। राष्ट्रिय प्रजातन्त्र पार्टी नेपालका अध्यक्ष कमल थापाले लोकतन्त्रको विकल्प राजतन्त्र नभएको बताएका छन्। सच्चा लोकतन्त्रवादीले राजा आउँदा आत्तिनु नपर्ने उनको टिप्पणी छ। उनले भने, लोकतन्त्रको विकल्प राजतन्त्र होइन, हुन सक्दैन, यो सबैले बुझेका छन्। जनताले लोकतन्त्रको सट्टा निरङ्कुशता खोजेको होइन। सामाजिक सञ्जालमा स्टाटस लेख्दै थापाले जनताले लोकतन्त्रको विकल्प नखोजेको तर राजा सहितको लोकतन्त्र खोजेको उल्लेख गरेका छन्। उनले भनेका छन्, राजा सहितको लोकतन्त्र खोजेको हो। लोकतन्त्रको नाममा हाल कायम छाडातन्त्र, सिन्डिकेटतन्त्र र लुटतन्त्रको विकल्प खोजेको हो। मर्यादित र जवाफदेही लोकतन्त्र खोजेको हो। राजा सहितको प्रजातन्त्र विश्वमा सर्वाधिक सफल प्रजातन्त्र मानिन्छ। बेलायत, जापान, नर्वे लगायतका कैयौं मुलुक त्यसको ज्वलन्त उदाहरण हुन्। जनताले चाहेको त्यस्तै प्रजातन्त्र हो। त्यसैले सच्चा लोकतन्त्रवादीले राजा आउँदा आत्तिनु पर्दैन। सत्तारूढ दल नेकपा एमाले पूर्व राजा ज्ञानेन्द्र शाहले पछिल्लो समय गरिरहेका गतिविधिहरू दण्डनीय भएको बताएका छन्। मंगलबार प्रतिनिधि सभा बैठकमा आकस्मिक समय लिएर बोल्दै एमाले मुख्य सचेतक महेश बर्तौलाले लोकतन्त्रको विकल्प राजतन्त्र हुन नसक्ने जिकिर गरे। पूर्व राजा शाहको निर्देशन र उक्साहटबाट यस्ता गतिविधि भइरहेको भन्दै त्यसतर्फ सरकारको ध्यानाकर्षण गराउँदै दण्डनीय भएको बताए। पूर्व राजा ज्ञानेन्द्रको नामबाट उहाँको निर्देशन र उक्साहटबाट संविधान विपरीतका कार्य भइरहेका छन्। पञ्चायतकालीन राष्ट्रिय गान गाउने, मुलुकको राष्ट्रिय गान गाउने, अवमूल्यन गर्ने काम भइरहेका छन्। बर्तौलाले भने पूर्व राजा स्वयंले उक्साइरहेका छन्। उनको उपस्थितिमा यी कामहरू भइरहेका छन्। विशेष गरी भारतीय जनता पार्टीका नेता समेत रहेका उत्तर प्रदेशका मुख्यमन्त्री योगी आदित्यनाथको ब्यानरसहित र्याली भइरहेको भन्दै कानूनी दायरामा ल्याउन उनले आग्रह गरे। केही र्यालीहरूमा विदेशी, विशेष गरी भारतीय जनता पार्टीका नेता उत्तर प्रदेशका मुख्यमन्त्रीको ब्यानर सहितको र्याली भइरहेको देखिए। यस्ता कार्यलाई कानूनी दायरामा ल्याउन जरुरी छ, बर्तौलाले भने। संग्रहालयमा थन्किएको राजतन्त्रलाई फेरि पनि हुकुमका माध्यमबाट देश चलाउँछु भन्ने सपना देख्ने वा देख्न लगाउनेहरू सचेत हुनुपर्ने उनले बताएका छन्। मंगलबारको प्रतिनिधि सभा बैठकमा सांसद बर्तौलाले संविधानको धारा 1 मा संविधानको पालना गर्नु प्रत्येक नागरिकले पालना गर्नुपर्ने लेखिए पनि पूर्व राजा शाह र उनका समर्थकहरूले संविधान विपरीत कार्यहरू गरेकाले सरकारले त्यसलाई नियन्त्रण गर्नुपर्ने माग गरेका हुन्। पछिल्लो केही दिनदेखि पूर्व राजा ज्ञानेन्द्रको नाम र उक्साहटबाट समाजमा संविधान विपरीतका कार्यहरू भइरहेका छन्। उनले संसद मार्फत सरकारको ध्यानाकर्षण गराउँदै भने पञ्चायतकालीन गान गाउने, मुलुकको अहिलेको राष्ट्रिय गानको अवमूल्यन गर्ने किसिमका संविधान विपरीत कामहरू भइरहेका छन्। नेकपा एमालेका सांसद सूर्य थापाले संविधानले नचिन्ने राजा शब्द प्रयोग गरिएको भन्दै सभामुखसँग रुलिङ माग गरेका छन्। मंगलबारको प्रतिनिधि सभामा बोल्दै उनले संसदमा संविधान, कानून, ऐन र नियमावलीमा रहेर प्रस्तुत हुनुपर्नेमा जोड दिए। पूर्व राजाले आफूलाई नागरिकका रूपमा रूपान्तरण गरेको 16 वर्ष भयो। अहिले फेरि सपनादेखि राजा बन्ने, लावण्य देशको राजा हो कि कहाँको राजा? नेपालमा राजा छैनन्। उनले भने सभामुख महोदय, संविधान, कानून, नियम र नियमावलीले नचिन्ने यस्तो कुराप्रति स्पष्ट रुलिङ होस्। संसदमा राप्रपाका सांसद ध्रुव बहादुर प्रधानले राजा भन्दै पूर्व राजा ज्ञानेन्द्र शाहलाई सम्बोधन गरेका थिए। संसदमा धारणा राख्ने अन्य राप्रपा सांसदले पनि शाहलाई राजा भनेरै सम्बोधन गरेका थिए। त्यसको प्रतिवाद एमाले सांसद थापाले गरेका हुन्। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सांसद मनिष झाले नेपाली कांग्रेस र नेकपा एमालेको गठबन्धन सरकार बनेपछि जनतामा निराशा बढेको बताएका छन्। प्रतिनिधि सभाको मंगलबारको बैठकमा आकस्मिक समय लिएर बोलेका सांसद झाले लयात्मक शैलीमै सरकारको आलोचना गरे। 7 महिना पहिले 7 बुँदे सम्झौताका आधारमा गठबन्धन बनेको 239 दिन भयो। सडकमा जनताको असन्तुष्टि बढ्दैछ। उनले भने सत्ताको आड लिएर एमालेका कार्यकर्ता जनता कुर्दै हिँडेको, सुशासन खोज्दा प्रहरी कुट्दै हिँडेको, विश्वविद्यालय तोडफोड गर्दै हिँडेको उनले चर्चा गरेका छन्। रक्षा मन्त्री मानवीर राईले जनताले ल्याएको लोकतान्त्रिक गणतन्त्र भएकाले जनताले चाहेको बेलासम्म रहने बताएका छन्। मंगलबार संघीय संसद भवन परिसरमा संचारकर्मीहरूसँग कुरा गर्दै मन्त्री राईले लोकतन्त्र नसकिने बताएका हुन्। रक्षा मन्त्री राईले जनताले बनाएको संविधान सकिने भन्ने नहुने बताए। मन्त्री राईले जनताले बनाएकै संविधानका कारण आज सर्वसाधारण मानिस राष्ट्रपति हुन पाएको उल्लेख गरे। रक्षा मन्त्री राईले जनताले बनाएको संविधान लोकतन्त्र र गणतन्त्र भएकाले अन्य नहुने जिकिर गरेका छन्।
कांग्रेसका महामन्त्री गगन थापा प्रमुख सत्ता साझेदार दल नेपाली कांग्रेसका महामन्त्री हुन्। उनी सरकार सञ्चालनका सन्दर्भमा सुझाव दिने दुई दलीय संयन्त्रमा समेत छन्। प्रधानमन्त्री केपी शर्मा ओलीलाई सुझाव दिने लगायतका कार्यमा निरन्तर सक्रिय महामन्त्री थापाले संसदलाई त्यस्ता संवादका विषय सुनाए। प्रतिनिधि सभामा मंगलबार प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले सम्बोधन गरे। प्रचण्डले सम्बोधन गरे लगत्तै महामन्त्री थापा बोले। प्रचण्ड सरकारप्रतिका कतिपय अभिव्यक्तिमा असहमति राखेका महामन्त्री थापाले सरकारले विश्वास आर्जन गर्न सक्नुपर्ने प्रचण्डको बोलीमा लोली मिलाए। थापाका अनुसार सरकारले सुझबुझ ढंगले काम गर्नुपर्नेछ। प्रधानमन्त्री ओलीलाई एक्लै भेट्दा र सामूहिक भेट्दा समेत आफूले राख्ने गरेको विषय भन्दै उनले सरकारले विश्वास आर्जन गर्न आवश्यक रहेको बताएका हुन्। जनताको विश्वास आर्जन गर्नका लागि विभिन्न काम गर्न आवश्यक रहेको उनले दोहोर्याए। महामन्त्री थापा भन्छन्, ट्रस्ट अन गर्ने सन्दर्भमा दुईवटा तीनवटा कुरामा सरकारको ध्यान जानै पर्छ। सम्माननीय प्रधानमन्त्रीलाई भन्न चाहन्छु, जुन कुरा उहाँसँग एक्लै भेट्दा भनेको छु, राजनीतिक दलका नेताहरूसँगै भेट्दा पनि भनेको छु। सरकारका सन्दर्भमा सरकारले केही कुरामा ध्यान दिनै पर्छ। कांग्रेस महामन्त्री थापाका अनुसार सरकारले ध्यान दिनुपर्ने पहिलो विषय हो बृहत्तर सार्वजनिक हितका लागि कानून निर्माण। सरकारले कानून निर्माण गर्दै ती कानूनले सुधार गर्ने विषय बृहत्तर सार्वजनिक हितका लागि हुनुपर्ने उनको भनाइ छ। कुनै एउटा व्यक्ति वा समूहले त्यस कानूनको लाभ लिन हुँदैन भन्ने कुरातर्फ जसरी प्रश्न उठेको छ, सरकार निरन्तर सचेत रहनुपर्छ, महामन्त्री थापाले भने। सरकारका सबै निर्णय र नियुक्ति नजिकबाट सबैले हेरिरहेको महामन्त्री थापाले बताए। हामी गभर्नरका नियुक्ति नजिकबाट हेरिरहेका हुन्छौँ, आइजिपीको नियुक्ति नजिकबाट हेरिरहेका हुन्छौँ। को व्यक्ति भयो को व्यक्ति भएन, यदि नेपाल सानो छ भने सबैले थाहा पाउँछन्। सरकारलाई कांग्रेस महामन्त्री थापाको सुझाव छ। प्रत्येक विषयमा सरकारले आफ्नो एक्सन, आफ्नो कामबाट, आफ्नो निर्णयबाट संसदको, राजनीतिक दलको र आम मानिसको विश्वास जित्ने वातावरण बनाउन सक्नुपर्ने बताए। उप प्रधानमन्त्री तथा अर्थमन्त्री विष्णु प्रसाद पौडेलले जिम्मा लिएर नै संसदमा कतिपय विषयमा प्रतिबद्धता जनाएको उनले स्मरण गरे। तर जिम्मा लिँदै गर्दा सँगसँगै ख्याल राख्नुपर्छ कि संसदले पनि निरन्तर हेरिरहेको हुन्छ, हामी सबैले हेरिरहेका हुन्छौँ उनले भने। तर अर्थमन्त्रीले के विषयमा प्रतिबद्धता जनाएको हो भनेर उनले प्रश्न खुलाएनन्। सरकारलाई महामन्त्री थापाले अर्को आग्रह गरे। मेरो आग्रह छ सरकारलाई, सरकारका मन्त्रीजीहरूलाई यो नचाहिने ठाउँमा हात हाल्नु हुँदैन। नचाहिने ठाउँमा हात हालेर नदुखेको टाउको कपाल बाँधेर दुखाउने भनेको जस्तो जुन कुरा चलाउनै हुन्न, जुन कुरा आवश्यकै छैन, त्यो अनावश्यक ठाउँमा गएर सरकारले अनावश्यक काम पनि नगरोस्, महामन्त्री थापाले भने। तर अनावश्यक ठाउँ कहाँ र अनावश्यक काम के हुन लागेको छ वा प्रयास भएको भनेर महामन्त्री थापाले प्रश्न खुलाएका छैनन्। नेपाली कांग्रेसका महामन्त्री गगन कुमार थापाले जनताको आक्रोशलाई नजरअन्दाज गर्न नमिल्ने उल्लेख गर्दै असन्तुष्ट पक्षसँग संवाद गर्नुपर्ने बताएका छन्। प्रतिनिधि सभाको मंगलबारको बैठकमा बोल्दै महामन्त्री थापाले सडकमा देखिएको जनआक्रोशलाई केही होइन भन्ने अहंकार कसैले पनि राख्न नहुने उल्लेख गरे। थापाले वर्तमान सरकार गठन भएपछि मात्र जनता आक्रोशित भएको प्रतिपक्षको आरोपको समेत खण्डन गरेका छन्। उनले संविधान जारी भएपछि सबैभन्दा बढी समय नेकपा माओवादी केन्द्र नै सरकारमा रहेको उल्लेख गर्दै यसको मुख्य जिम्मेवार माओवादी भएको जिकिर गरे। महामन्त्री थापाले व्यवस्थाको सुदृढीकरणका लागि संविधानका पक्षधरहरूबीच समझदारी हुन आवश्यक रहेको बताएका छन्। महामन्त्री थापाले सबै क्षेत्रमा विश्वासको वातावरण आर्जन गर्ने गरी काम गर्न प्रधानमन्त्रीलाई सुझाव दिए। प्रतिनिधि सभाको मंगलबारको बैठकमा विशेष समयमा बोल्दै सांसद थापाले कानून सबैका निम्ति बराबरी हो भन्ने विश्वास दिलाउने गरी नागरिकमा रहेको असन्तोष अन्त्य हुने गरी तथा यही देशमा केही गर्न सकिन्छ भन्ने विश्वास जाग्ने गरी काम गर्न प्रधानमन्त्री केपी शर्मा ओलीलाई सुझाव दिएका हुन्। विश्वासको वातावरण बन्न नसके प्रचण्ड बहुमतको सरकार पनि असफल हुने उनको भनाइ थियो। सांसद थापाले भने सरकारले कानून निर्माण गर्दा बृहत्तर सार्वजनिक हितलाई ध्यान दिनुपर्छ, कुनै एउटा व्यक्ति वा समूहले त्यसको लाभ लिनु हुँदैन भन्ने जसरी प्रश्न उठेको छ यसमा सरकार सचेत हुनुपर्छ। उनले सरकारका निर्णयका सन्दर्भमा पटक पटक प्रश्न उठेको भन्दै प्रत्येक कुरामा आफ्नो कामबाट निर्णयबाट सांसद, आम राजनैतिक दल र जनताको विश्वास जित्ने वातावरण बनाउन आग्रह गरे। थापाले प्रधानमन्त्री र मन्त्रीहरूले नचाहिने ठाउँमा हात नहाल्न पनि सुझाव दिए। नचाहिने ठाउँमा हात हालेर नदुखेको टाउको कपाल बाँधेर दुखेको भने जस्तो कुरा आवश्यक नै छैन। अनावश्यक विषयमा सरकारले अनावश्यक काम नगरोस्। महामन्त्री थापाले भने दण्ड जरिवानाको विषय न्यायपूर्ण भएन भन्ने प्रश्न उठिरहेको छ। चाहे सरकारीको प्रकरण होस्, सार्वजनिक जग्गा हिनामिनाको प्रकरण होस्, मानव बेचबिखन चाहे क्याम्पस तोडफोड गर्ने होस्, मेरो तेरो नहेरी मेरो दलको झण्डा बोक्ने भन्ने नहेरी निर्मम भएर कानून सबैका लागि बराबर छ भन्ने विश्वासको वातावरण बनाउनै पर्छ। उनले नेपालभित्र काम गर्न सकिन्छ भन्ने वातावरण बनाउनु पर्ने र त्यसका निम्ति विश्वास आर्जन गर्नुपर्ने भन्दै त्यसका निम्ति मंगलबार उठेका प्रश्नलाई सच्याउनु पर्ने उनले बताए। उनले भने भागेर पनि हुन्न, ढाँटेर पनि हुन्न, आज उठेका प्रश्नलाई सच्याउनुपर्छ, विश्वासको आर्जन गर्नुपर्छ।
संचार तथा सूचना प्रविधि मन्त्री पृथ्वी सुब्बा गुरुङले तत्कालीन राजा वीरेन्द्र र युवराज दिपेन्द्रको मृत्यु भएको दिन नै राजतन्त्र सकिएको टिप्पणी गरेका छन्। उनले वीरेन्द्र र दिपेन्द्रको निधन भइसकेपछि भाइलाई राजा बनाएर नेपाली नेताहरूको ठूलो गल्ती गरेको उनको टिप्पणी छ। मंगलबार काठमाडौँमा हुलाक टिकटहरूमा प्रथम दिवसीय आवरणमा टाँसा प्रदान कार्यक्रमलाई सम्बोधन गर्दै उनले भइरहेको राजालाई दरबारबाटै मारिएको उनको आरोप छ। उनले वीरेन्द्रको निधनपछि ज्ञानेन्द्रलाई राजा बनाउनु सर्पको बच्चा पाले सरह भएको टिप्पणी गरेका छन्। अब राजालाई बोकेर मुलुकको विकास नहुनेछन्। अहिलेको संघीय लोकतान्त्रिक गणतन्त्रमा आएर पनि राजतन्त्र खोज्ने भनेको बिजुलीको साटो अगुल्टो चाहिन्छ भने जस्तै भएको उनको टिप्पणी थियो। जुन दिन वीरेन्द्रको हत्या भयो र दिपेन्द्रको पनि नाश भयो, राजतन्त्र त्यही दिन सकिएको थियो। सकियो नि त, भइरहेको राजा मारियो, त्यसपछि हुने युवराज नै मारियो भनेपछि राजा सकियो। त्यो दरबारले सकेको हो, जनताले सकेको हो र? त्यो बेला फेरि राजा बनाएर नेपालका नेताले अझ ठूलो गल्ती गरे। उनले भने साँपको बच्चा पाले, शेरको बच्चा पाले, हुँदै नहुने मान्छेलाई राजा बनाइदिए, सबै खाइदियो, जनताले आन्दोलन गरे, जनतासँग हारेर भाग्यौं। अब हामीले बुझ्नुपर्छ राजालाई बोकेर मुलुकको विकास हुँदैन। जस्तो जन्मिए पनि राजाको कोखमा जन्मिएकाले 3 करोड नेपालीभन्दा राम्रो हुन्छ भन्ने सिद्धान्त राम्रो होइन। अहिलेको संघीय लोकतान्त्रिक गणतन्त्रमा आएर पनि राजतन्त्र खोज्ने भनेको बिजुलीको साटो अगुल्टो चाहिन्छ भनेको जस्तै हो। नेकपा एकीकृत समाजवादीका सांसद राजेन्द्र पाण्डेले मुलुकमा भ्रष्टाचार संस्थागत हुँदै गएका कारण राजावादीहरू सलबलाउन थालेको टिप्पणी गरेका छन्। मंगलबार प्रतिनिधि सभाको बैठकमा बोल्दै सांसद पाण्डेले वर्तमान सरकारले समेत नयाँपन दिन नसकेका कारण प्रतिगमनकारीहरू सक्रिय भएको आरोप लगाए। पाण्डेले भ्रष्टाचारीहरूलाई कारवाही गर्न वर्तमान सरकार पूर्णतः असफल भएको बताए। सरकारले शासन सञ्चालनमा पक्षपात गर्दै रवि लामिछानेलाई जिल्ला घुमाउने काम गरिएको सांसद पाण्डेको आरोप छ। उनले लामिछानेको जस्तै मुद्दामा कांग्रेस उपसभापति र एमाले सांसदहरूलाई कुनै कारवाही नगरिएको जिकिर गरे। वर्तमान सरकारले सत्तापक्षको लागि एउटा कानून र प्रतिपक्षको लागि अर्को कानून कार्यान्वयन गरे जस्तो देखिएको उनले टिप्पणी गरेका छन्। नेकपा एमालेका सांसद गोकर्ण विष्टले लोकतन्त्रको विकल्प प्रतिगमन र राजतन्त्र हुन नसक्ने बताएका छन्। प्रतिनिधि सभाको मंगलबारको बैठकमा बोल्दै सांसद विष्टले लोकतन्त्रको विकल्प उन्नत र सुधारिएको लोकतन्त्र मात्र हुन सक्ने बताए। सांसद विष्टले नेपाली राजनीतिमा समेत सुधारको आवश्यकता रहेको बताए। उनले एउटा बोल्ने अर्को गर्ने प्रवृत्तिलाई सुधार्न सकिए मात्र राजनीतिलाई समृद्ध बनाउन सकिने उल्लेख गरे। सांसद विष्टले योग्यता अनुसारको काम र काम अनुसारको मूल्याङ्कन गर्ने प्रणालीको विकास गर्न सके मात्र नेपाली राजनीतिमा आशा जगाउन सकिने बताए। वर्तमान सरकार गठन भएता मुलुकमा सकारात्मक परिवर्तनहरू देखा परेको उनको दावी छ। समाजवादी मोर्चाले आगामी गणतन्त्रको पक्षमा प्रदर्शन गर्ने भएको छ। आगामी चैत्र 15 गते काठमाडौँमा मोर्चाले भव्य प्रदर्शन गर्ने कार्यक्रम आयोजना गरेको हो। मंगलबार बसेको समाजवादी मोर्चाको बैठकले यस्तो निर्णय लिएको विप्लव नेतृत्वको नेकपाका प्रवक्ता खड्ग बहादुर विश्वकर्मा प्रकाण्डले जानकारी दिए। यसअघि समाजवादी मोर्चाले चैत्र 24 गते प्रदर्शन गर्ने कार्यक्रम तय गरेको थियो, तर पछिल्लो परिस्थितिलाई ध्यानमा राख्दै चैत्र 15 गते नै उक्त कार्यक्रम तय भएको उनले जानकारी दिए। चैत्र 24 गते ऐतिहासिक कार्यक्रम गर्ने सोचेको थियो। आगामी चैत्र 15 गते काठमाडौँमा गणतन्त्रको पक्ष र प्रतिगामी हरकतको खिलाफमा हजारौं जनताको विरोध प्रदर्शन गर्ने निर्णय भएको छ उनले भने। त्यसअघि आगामी चैत्र 1 गते बिहान बुद्धिजीवी र नागरिक समाजसँग परामर्श र छलफलको कार्यक्रम तय भएको पनि उनले बताए। सोही दिन दिउँसो 3 बजे पत्रकार सम्मेलन मार्फत जनतालाई अपील गर्ने कार्यक्रम राखिएको उनले बताएका छन्। समाजवादी मोर्चामा सहभागी दलहरूले राजतन्त्रका पक्षमा भइरहेका गतिविधिलाई आपत्तिजनक ठहर गर्दै सशक्त प्रतिवाद गर्न समेत अपील गरेको छ। समाजवादी मोर्चाको निम्ति यो सह्य छैन, नेपालका कम्युनिस्ट र वामपन्थीका लागि यो सह्य छैन। प्रकाण्डले भने प्रतिक्रान्तिकारी हरकत भनेको देश र जनताको लागि दुर्दशाको हरकत हो, यसलाई सशक्त रूपमा प्रतिवाद गर्नका लागि अपील गर्नुपर्छ। त्यस्तै पछिल्ला दिनमा भइरहेका गतिविधिबारे बैठकमा गम्भीर छलफल भएको उनले बताए। नेपाली जनताले तिरस्कार गरिसकेको राजतन्त्रलाई पुनः ल्याउने गरी जस्तो हरकत भइरहेको छ, यो आफैमा भयंकर आपत्तिजनक कुरा छ। देशलाई प्रतिगमनतर्फ लाने जुन हरकत भइरहेको छ यो स्वीकार्य छैन, बैठकपछि प्रकाण्डले भनेका छन्। प्रतिवाद गर्नका लागि देशका विभिन्न दल, नागरिक समाज, बुद्धिजीवी र पत्रकारहरूसँग आवश्यक छलफल अघि बढाउने निर्णय पनि गरिएको उनले बताएका छन्। 25 फागुनमा भएको राजावादीहरूको प्रदर्शनले आफूहरू डराएको नभई सिरियस भएको समाजवादी मोर्चाका दलहरूको भनाइ छ। आत्तिएको होइन, डराएको पनि होइन, तर सिरियस भएको हो उनले भने। गणतन्त्र विरुद्धका तानाबाना बुन्दा हामीलाई चिन्ताभाव भएको हो, आक्रोश पनि छ, सशक्त प्रतिवाद गर्ने सोचाइ पनि छ उनले भने। गणतन्त्रको बलियो आधारबाट आतंकित भएर यस्ता कार्यहरू भएको समाजवादी मोर्चाको भनाइ छ। गणतन्त्र विरुद्धका गम्भीर षड्यन्त्र सुरु भएको निष्कर्ष निकाल्दै यसका विरुद्धमा आगामी चैत्र 15 गते काठमाडौँमा वृहत प्रदर्शन गर्ने कार्यक्रम तय भएको उनले जानकारी दिए। नेपाली जनताले तिरस्कार गरिसकेको राजतन्त्रलाई पुनः ल्याउने गरी जस्तो हरकत भइरहेको छ यो आफैमा भयंकर आपत्तिजनक कुरा छ। देशलाई प्रतिगमनतर्फ लाने जुन हरकत भइरहेको छ यो स्वीकार्य छैन उनले भनेका छन्।
सांसद लेखनाथ दाहाल राजनले सरकार जनताप्रति जिम्मेवार बन्नुपर्नेमा जोड दिएका छन्। मंगलबार प्रतिनिधि सभाको बैठकमा विशेष समयमा बोल्दै दाहालले सरकारले जनताप्रति जिम्मेवार भएर जनताको विश्वास जित्ने गरी काम गर्नुपर्नेमा जोड दिए। सांसद दाहालले नेपालमा राजसंस्थाको अन्त्य र लोकतान्त्रिक गणतन्त्रको घोषणा भई संघीय लोकतन्त्रको अभ्यासमा उभिएको बताए। पछिल्लो समय राजावादीहरू सलबलाइरहेको उल्लेख गर्दै सांसद दाहालले यसलाई विषयकरण गर्न जरुरी नरहेको बताएका छन्। नेपाल शिक्षक महासंघ राष्ट्रिय समितिका सदस्यहरूले नेपाली कांग्रेसको पार्टी केन्द्रीय कार्यालयमा धरना दिएका छन्। मंगलबार नेपाल शिक्षक महासंघ राष्ट्रिय समितिको आयोजनामा शिक्षकहरूले धरना दिएका हुन्। उनीहरूले पार्टी केन्द्रीय कार्यालय सानेपामा पुगेर विगतका सबै सहमति सम्बोधन हुने गरी विद्यालय शिक्षा ऐन जारी गर्न माग गर्दै आन्दोलन गरेका हुन्। राजनीतिक दलहरूका केन्द्रीय कार्यालयमा धरना दिने कार्यक्रम अन्तर्गत मंगलबार कांग्रेस केन्द्रीय कार्यालयमा धरना दिएका हुन्। उनीहरूले शिक्षा अँध्यारो जीवनलाई उज्यालोतर्फ डोर्याउने माध्यम भएकाले सामान्य रूपमा नलिन आग्रह गरे। देश चलाउन शिक्षा अनिवार्य रहेको र शिक्षा देशको मेरुदण्ड भएको उनले जिकिर गरेका छन्। नेपाली कांग्रेसका नेता अर्जुन नरसिंह केसीले सरकारले नेपाल शिक्षक महासंघसँग पटक पटक गरेका सम्झौताहरूको अवहेलना र अनादर गर्नु दुखद र निन्दनीय भएको बताएका छन्। प्रतिनिधि सभाको मंगलबारको बैठकमा बोल्दै सांसद केसीले सरकारले शिक्षक महासंघसँग गरिएका सम्झौताहरूको अवहेलना गर्ने गरेको आरोप लगाए। राज्यले कसैलाई वचन दिएपछि इमान्दार हुनुपर्ने उनको भनाइ छ। सांसद केसीले महासंघसँग गरिएका सम्झौताहरू कार्यान्वयन गर्दै शिक्षकका समस्याहरू संवाद र वार्ता मार्फत हल गर्न सरकारको ध्यानाकर्षण गराएका छन्। उनले विद्यालय शिक्षा ऐन छिटो पारित गरी शिक्षकहरूको एकीकरण गर्न समेत माग गरेका छन्। हराएको 17 दिनपछि एक पुरुषको शव शिवपुरी जंगलमा फेला परेको छ। काठमाडौँको तारकेश्वर नगरपालिका 6 धर्मस्थली बस्ने 58 वर्षीय कान्छा महर्जनको शव फेला परेको जिल्ला प्रहरी परिसर काठमाडौँका एसपी तथा प्रवक्ता अपिलराज बोहराले बताए। तारकेश्वर नगरपालिका 3 तीनपिप्ले 5 माने शिवपुरी जंगलमा मृत अवस्थामा उनी फेला परेका हुन्। यही फागुन 10 गतेदेखि उनी हराएको पाइएको एसपी बोहराले बताए। प्रहरीका अनुसार श्रीमतीसँग सामान्य विवाद भएपछि उनी घर छाडेर हिँडेका थिए। त्यसैगरी तारकेश्वर नगरपालिका 10 मनवैजू फुलबारी टोल बस्ने गोर्खा धार्से गाउँपालिका 4 घर भएकी 65 वर्षीय बिसानी गुरुङ आफ्नै कोठामा मंगलबार मृत अवस्थामा फेला परेकी छन्। विगत 7 कारोबार दिनदेखि शेयर बजार लगातार झरिरहेको छ। प्राविधिक रूपमा देखिएका कुनै सपोर्ट पोइन्टमा बजार थामिन सकेको छैन। नेपाल राष्ट्र बैंकले अघिल्लो दिन मात्रै सार्वजनिक गरेको वित्तीय रिपोर्ट अनुसार सबै सूचक सन्तोषजनक छन्। मुलुकमा विदेशी मुद्रा सञ्चित हालसम्मकै उच्च 23 खर्ब 69 अर्ब पुगेको छ। भुक्तानी सन्तुलन बचत, रेमिट्यान्सको वृद्धि दर कायम, घटेको ब्याजदर, पर्याप्त लगानी योग्य रकम जस्ता सबै वित्तीय सूचक बजार अनुकूल छन्। तर यस्तो अनुकूल अवस्थामा पनि बजारले भने उल्टो प्रतिक्रिया जनाइरहेको छ। बजार बढ्दा पनि लगातार बढ्ने र घट्दा पनि लगातार घटेको पछिल्लो एक महिनाको ट्रेन्डले देखाउँछ। फागुन 1 गते 2678 अङ्कमा रहेको बजार लगातार बढेर फागुन 18 गते 2890 अङ्कमा पुगेको थियो। दुई साताको अवधिमै बजार 212 अङ्क बढेको थियो। फेरि फागुन 19 गतेदेखि भने बजार लगातार झरिरहेको छ। त्यस यताका 7 कारोबार दिन लगातार बजार झर्दै मंगलबार 2719 अङ्कमा झर्यो। अर्थात् समग्रमा फागुन 1 पछि बजार 212 अङ्क बढ्दा 171 अङ्क घटिसकेको छ। बाँकी 40 अङ्क मात्रै धनात्मक छ। बजार एकोहोरो बढ्ने र घट्दा पनि एकोहोरो घट्नुको पछाडि लगानीकर्ताको अपरिपक्वता रहेको नेपाल इन्भेस्टर्स फोरमका अध्यक्ष तुलसीराम ढकाल बताउँछन्। बजार बढ्न थाल्दा पनि अब त किन्नै पाइन्न, रेल नै छुटे जसरी खरिदको पछाडि दौड सुरु हुन्छ। उनले भने घट्न थालेपछि पनि अब त डुब्यो, फेरि 1800 आउँछ जस्तो गरी बेच्ने दौड चल्छ। यही कारण बजारले एकोहोरो प्रवृत्ति देखाइरहेको छ। बजारका लागि अहिले सबै पक्ष सकारात्मक छ। कतिपयले पूर्व राजा ज्ञानेन्द्र शाहको पक्षमा 2 दिन अघि देखिएको भिडलाई पनि बजार घट्नुको कारणका रूपमा बुझेका छन्। राजतन्त्र नै फर्किन लागे जस्तो व्यवहार लगानीकर्ताले देखाए। असम्भव विषयलाई लिएर हल्ला चलाउनु वा त्यही हल्लाका आधारमा किनबेच गर्नु नै अपरिपक्वता हो, ढकालले भने। केही समयपछि यो फण्डा हराएर जान्छ। नेपाल राष्ट्र बैंकका अहिलेका गभर्नर महाप्रसाद अधिकारीलाई सेयर लगानीकर्ताले लचिलो नभएको रूपमा हेरिरहेका छन्। ठूलो सेयर कर्जामा कायम गरिएको 125% जोखिमभार तथा व्यक्तिले 15 करोडसम्मको कर्जा पाउने विषय कायम राखेका कारण केहीले आलोचना पनि गर्दै आएका छन्। उनको कार्यकाल चैत्रको तेस्रो साता सकिँदैछ। यो विषय पनि अहिलेका लागि बजार अनुकूल नै रहेको लगानीकर्ताको टिप्पणी छ। सामान्यतया बजार केही अङ्क बढेपछि प्रफिट बुक गर्ने र बजारको करेक्सन पर्खिनु नै सेयर कारोबारमा अनुशासन हो। बजार बढ्दै जाँदा बेच्न तयार भएर सेयरको आपूर्ति बढाउने र करेक्सन आइसकेपछि खरिदमा बसेर माग बढाउने परिपाटी विकास हुँदा जोखिम पनि न्यून हुन्छ। त्यसले बजार बढ्दा धेरै बढ्न पाउँदैन भने घट्दा पनि धेरै घट्न पाउँदैन। तर लगानीकर्ता अनुशासनमा नभई डर र लोभको भावनामा बहकिँदा बजार एकोहोरिने गरेको छ। नेपालमा मात्रै नभई विश्वका अन्य बजारमा पनि लगानीकर्तामा यस्तो भावना विकास हुने गरेको लगानीकर्ता पीताम्बर खकुरेल बताउँछन्। बजार केही अङ्क घट्न थालेपछि लगानीकर्तामा बियरिस भाव तुरुन्त देखिने गरेको छ। यसअघि 3200 को बजार 1800मा झरेको भोगाई ताजै छ। त्यसकारण नै बजार घट्दा डर लागिरहन्छ। थप घट्ने डरले घाटा भए पनि बेचिहाल्ने भाव विकास हुन्छ, उनले भनेका छन्। मुलुकमा संस्थागत लगानीकर्ताको अभाव भएका संस्थागत लगानीकर्ताको क्षमता कमजोर भएकाले पनि बजार प्रवृत्ति एकहोरो अवस्थामा आएको उनको भनाइ छ। सबै म्युचुअल फन्डको आकार जम्मा 60 अर्ब हाराहारी छ। ती बाहेक बीमा कम्पनी, लगानी कम्पनी र बैंक तथा वित्तीय संस्था पनि संस्थागत लगानीकर्ता हुन्। सञ्चालनमा रहेका स्टक डिलर झनै कमजोर छन्। संस्थागत लगानीकर्ता बलियो र धेरै हुन्थे भने बढेका बेला आपूर्ति बढाउँथे र घटेका बेला माग बढाउँथे। यसले माग र आपूर्ति सन्तुलित हुँदा बजार एकहोरो हुँदैनथ्यो, उनले भने। तर यहाँ भएका संस्थागत लगानीकर्ताको क्षमता कमजोर नै छ। बजार उतार चढाव हुँदा केही कारोबारीले भने मस्त कमाउने गरेका छन्। बजार एकहोरो बढ्नु र एकहोरो घट्नुलाई कारोबारी हावी हुनुको अर्थमा पनि बुझ्न सकिन्छ। बजार न्यूनतम बिन्दुमा आएका बेला खरिद गर्ने र बढेका बेला बेचेर पुनः गिरावट पर्खिने कारोबारीले राम्रो कमाई गर्दै आएका छन्। मंगलबार शेयर बजार 2719 अङ्कमा झरेको छ। अघिल्लो दिनको तुलनामा नेप्से परिसूचक 32.21 अङ्क घटेको हो। यो सहित लगातार सातौं दिन बजार घटेको छ। कारोबार रकम सामान्य बढेको छ। अघिल्लो दिन 8 अर्ब 37 करोडको कारोबार भएकोमा मंगलबार 8 अर्ब 39 करोडको कारोबार भयो। 32 कम्पनीको मूल्य बढ्दा 209 को घट्यो भने 3 को स्थिर रह्यो। यस दिन विकास बैंक सेक्टरमा आकर्षण देखिएको छ। सबै सेक्टर घट्दा सो सेक्टर 1.93% बढ्यो। बैंकिङ 0.71, फाइनान्स 1.57, होटल तथा पर्यटन 1.13, हाइड्रोपावर 1.51, लगानी 1.89, जीवन बीमा 1.30, उत्पादन 2.49, माइक्रो फाइनान्स 0.89, निर्जीवन बीमा 0.99, अन्य 1.68 र व्यापार 1.79% घटे। महालक्ष्मी विकास बैंकको मूल्य 10% बढ्यो। विन नेपाल लघुवित्तको 8.8, ज्योति विकास बैंकको 3.35 तथा सप्तकोशी विकास बैंकको 3.11% मूल्य बढ्यो। नेस्डो समृद्धि लघुवित्तको 6.69, उन्नति सहकार्य लघुवित्तको 5.36, हिमालयन पावर पार्टनरको 4.72 तथा राप्ती हाइड्रोको 4.68% मूल्य घट्यो। धेरै कारोबार भएका कम्पनीमा हिमालयन रिइन्स्योरेन्स, नेपाल पुनर्बिमा, Mahalakshmi Bikas bank, Guardian Microlife insurance र एनआरएन इन्फ्रास्ट्रक्चर क्रमशः अगाडि रहे। अब अन्तर्राष्ट्रिय खबर। पाकिस्तानको बलुचिस्तान प्रान्तमा रेल अपहरणको खबर आएपछि तनाव बढेको छ। उक्त ट्रेनमा 500 यात्रुका साथै सुरक्षा बलका जवान पनि छन्। जाफर एक्सप्रेस नामको यो ट्रेन कोइटाबाट खैबर पख्तुनख्वाको पेशावर जाँदै थियो। कच्छ जिल्लाको पेरू कनारी क्षेत्रमा रेलमा गोली चल्दा ट्रेन चालक सहित कैयौं घाइते भएका छन्। रेल अपहरणको जिम्मेवारी बलुचिस्तान लिबरेसन आर्मीले लिएको छ। डन अखबारका अनुसार बलुच लिबरेसन आर्मीले ट्रेनमा सवार धेरै यात्रु र सुरक्षा बलका जवानहरू आफ्नो हिरासतमा रहेको दावी गरेको छ। यदि आफूहरू विरुद्ध कुनै कारवाही गरियो भने यसले गम्भीर परिणाम भोग्ने चेतावनी दिएको छ। जियो न्यूजका अनुसार विद्रोहीले रेलवे ट्र्याकलाई विस्फोट गराएर पछि ट्रेनमा गोली हानेका थिए। यस विषयमा बोल्दै बलुचिस्तान सरकारका प्रवक्ता शाहिद रिन्दले कोइटा पेशावर जाफर एक्सप्रेसमा भारी गोलाबारी भएको बताए। प्रान्तीय स्वास्थ्य विभागका अनुसार सबै मेडिकल र पारामेडिकल स्टाफलाई अस्पतालमा बोलाइएको छ र आपतकालीन सामना गर्न धेरै वार्ड खाली गरिएको छ। टर्कीको मध्य कायसरी प्रान्तको कोकासिनान जिल्लामा रहेको उच्च गतिको रेल निर्माण स्थलमा ढुङ्गा खस्दा एक कामदारको मृत्यु भएको छ भने अर्का एक घाइते भएको प्रान्तीय गभर्नर गोकमेन सिसेकले बताएका छन्। सिसेका अनुसार दुर्घटनाको समयमा 7 कामदारहरू उपस्थित थिए। एउटा उत्खनन यन्त्र घटनास्थलमा सञ्चालन भइरहेको थियो। माथिबाट ठूला ढुङ्गाहरू खस्दा 5 कामदारहरू भाग्न सफल भए भने एकजनालाई सिधै ठोकिएर मृत्यु भएको गभर्नरले बताए। उनले अर्को घाइते कामदारलाई अस्पताल लगिएको उल्लेख गरेका छन्। घटनापछि अधिकारीहरूले आवश्यक सावधानी अपनाएका छन्। विपद तथा आपतकालीन व्यवस्थापन प्राधिकरण सहयोगको लागि तुरुन्तै आइपुगेको उल्लेख गर्दै उनले यस्तै दुर्घटनाहरू रोक्न थप सुरक्षा उपायहरू लागू गरिने आश्वासन दिएका छन्। सिरियाली अन्तरिम सरकार र कुर्दिस नेतृत्वको सिरियन डेमोक्रेटिक फोर्सेसले सोमबार कुर्दिस नियन्त्रित क्षेत्रका सबै नागरिक र सैन्य संस्थाहरूलाई राज संस्थाहरू अन्तर्गत गाभ्ने सम्झौतामा पुगेको जनाएको छ। एकीकरणमा सीमा नाका, विमानस्थल साथै तेल र ग्यास क्षेत्रहरूमा रहेका ती संस्थाहरू समावेश छन्। सिरियाली अन्तरिम राष्ट्रपति अहमद अल सारा र एसडीएफका शीर्ष कमान्डर मजलुम अब्दी बीचको दिनको सुरुमा भएको बैठकमा सम्झौतालाई अन्तिम रूप दिएको थियो। सम्झौतामा सबै सिरियालीहरूको अधिकारको ग्यारेन्टी गर्ने, कुर्दिस समुदायलाई सिरियाको अभिन्न अङ्गको रूपमा आधिकारिक मान्यता दिने, राष्ट्रव्यापी युद्धविराम गर्ने र फर्केका विस्थापित सिरियालीहरूको सुरक्षा गर्ने प्रावधानहरू पनि समावेश छन्। इजिप्टका राष्ट्रपति अब्देल फताह अल सिसी र ट्युनिसियाली समकक्षी कैस सईदले सोमबार प्यालेस्टिनीहरूलाई उनीहरूको भूमिबाट विस्थापित गर्ने वा उनीहरूको उद्देश्यलाई कमजोर पार्ने उद्देश्यले गरिएको कुनै पनि प्रयास अस्वीकार गरेका छन्। इजिप्टको राष्ट्रपति कार्यालयको एक विज्ञप्तिका अनुसार फोन वार्तामा नेताहरूले गाजापट्टीको अवस्थाको बारेमा छलफल गरे। युद्धविराम कायम राख्न र मानवीय सहायता वितरणलाई सहज बनाउन इजिप्टको पहलहरूको समीक्षा गरे। सईदले हालैको आपतकालीन अरब शिखर सम्मेलनमा सर्वसम्मतिले समर्थनका साथ अपनाइएको गाजाको लागि इजिप्टको पुनर्निर्माण योजनाको प्रशंसा गरे। ट्युनिसियाली नेताले योजनाका लागि आफ्नो देशको समर्थनमा जोड दिए। त्यहाँका बासिन्दाहरूलाई विस्थापित नगरी गाजा पुनर्निर्माण गर्ने लक्ष्यलाई जोड दिनुपर्ने बताए। दुवै राष्ट्रपतिहरूले पूर्वी जेरुसलेमलाई राजधानी बनाएर 1967 को सिमानामा प्यालेस्टाइनी राज्य स्थापना गर्नु नै दिगो क्षेत्रीय शान्तिको एकमात्र मार्ग रहेको कुरामा जोड दिए। उक्त वार्तामा लिबिया र सिरियाको विकासलाई पनि सम्बोधन गरिएको थियो, जसमा दुवै नेताहरूले यी राष्ट्रहरूको सम्पूर्ण क्षेत्रहरूमा स्थिरता, एकता र सार्वभौमिकताप्रति आफ्नो प्रतिबद्धतालाई पुनः पुष्टि गरेका थिए। इरानको विदेश मन्त्रालयका प्रवक्ता इस्माइल बगाईले सोमबार संयुक्त राज्य अमेरिकाले अन्य देशहरूका आन्तरिक मामिलामा हस्तक्षेप गर्न विदेशमा तथाकथित गैर सरकारी संस्थाहरू एनजीओहरू प्रयोग गरेको आरोप लगाएका छन्। हालै अमेरिकी कोष फ्रिज घोषणामा टिप्पणी गर्न सोधिएको बेला बगाईले साप्ताहिक पत्रकार सम्मेलनमा उक्त टिप्पणी गरेका हुन्। विभिन्न अमेरिकी प्रशासनहरूले विगत दशकहरूमा अन्य देशहरूको आन्तरिक मामिलामा हस्तक्षेप गर्न र विभाजन र राजद्रोह निम्त्याउन विदेशी सहायताको उपकरण प्रयोग गरेको बताए। जनवरी 20 मा अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले संयुक्त राज्य अमेरिकाको वैदेशिक सहायताको पुनर्मूल्याङ्कन र पुनर्गठन सम्बन्धी कार्यकारी आदेशमा हस्ताक्षर गरेका छन्। इजिप्टको वार्षिक मुख्य मुद्रास्फीति जनवरीमा 23.2%बाट फेब्रुअरीमा 12.5%मा झरेको छ। सोमबार सार्वजनिक परिचालन तथा तथ्याङ्क केन्द्रीय एजेन्सीद्वारा जारी गरिएको एक रिपोर्ट अनुसार प्रतिवेदनले उल्लेखनीय गिरावट मुख्यतया तरकारीको मूल्यमा 8.2%को गिरावट र चिया, कफी र कोको मूल्यमा 0.2%को गिरावटलाई श्रेय दिएको छ, जसमा अन्य वर्गहरूमा मूल्य गिरावट पनि समावेश छ। महिनामा पानी, बिजुली र ग्यासको मूल्य स्थिर रह्यो। अन्न र रोटीको मूल्य 0.8%ले बढ्यो भने मासु र कुखुराको मूल्य 3%ले बढ्यो। इजिप्टका प्रधानमन्त्रीको अघिल्लो कथन अनुसार इजिप्टले 2025 को अन्त्यसम्ममा आफ्नो मुद्रास्फीति दर 10% भन्दा कममा झार्ने लक्ष्य राखेको छ। साउदी युवराज मोहम्मद बिन सलमानले सोमबार साँझ साउदी अरेबियाको जेद्दामा भ्रमणमा रहेका युक्रेनी राष्ट्रपति भ्लोदिमिर जेलेन्स्कीसँग भेट गरेका छन्। साउदी युवराजले जेद्दाको अल सलाम दरबारमा युक्रेनी राष्ट्रपतिलाई स्वागत गरेका हुन्, जहाँ आधिकारिक स्वागत समारोह आयोजना गरिएको थियो। दुई नेताहरूले औपचारिक वार्ता पनि गरे। अमेरिका युक्रेन वार्ता अघि सोमबार जेलेन्स्की साउदी तटीय सहर पुगेका थिए। सोमबार नै अमेरिकी विदेश मन्त्री मार्को रुबियो जेद्दाह पुगेर साउदी युवराजसँग भेट गरेका थिए। अब पालो खेल खबरको। भारतमा आयोजना हुने साफ अन्डर-19 च्याम्पियनसिप फुटबलको ड्र सार्वजनिक भएको छ। मंगलबार काठमाडौँमा एक कार्यक्रम गरी ड्र सार्वजनिक गरिएको हो। ड्र अनुसार नेपाल समूह बीमा परेको छ। नेपालसँगै भारत र श्रीलङ्का पनि सोही समूहमा छन्। समूह एमा मालदिप्स, बंगलादेश र भुटान रहेका छन्। दक्षिण एसियाका पाकिस्तान बाहेक बाँकी 6 टिमलाई 3 पटमा राखेर ड्र गरिएको थियो। सिनियर टिमको फिफा वरीयताको आधारमा टिमलाई 3 पटमा विभाजन गरिएको थियो। साबिक विजेता तथा भारत र मालदिप्स पट एमा, नेपाल र भुटान पट बी तथा बंगलादेश र श्रीलङ्का पट सीमा राखिएको थियो। प्रतियोगिता आगामी मे 8 देखि 17 सम्म भारतको अरुणाचल प्रदेशमा आयोजना हुनेछ। खेलहरू गोल्डेन जुबली स्टेडियम युपियामा हुनेछ। अन्तमा खेलखबर। प्रधानमन्त्री कप एक दिवसीय पुरुष राष्ट्रिय क्रिकेट प्रतियोगितामा गण्डकी प्रदेशले कर्णाली प्रदेशलाई 4 विकेटले हराएको छ। कर्णालीले दिएको 92 रनको लक्ष्य गण्डकीले 6 विकेट गुमाएर 128 बल अघि नै भेट्टायो। गण्डकीका दीपक डुम्रेले not out 50 run बनाए। कर्णालीका दिवान पुनले 3 विकेटले। यसअघि दाङको देउखुरी रंगशालामा टस हारेर ब्याटिङको निम्तो पाएको कर्णाली 27 ओभर 2 बलमा 91 रनमा अल आउट भयो। कर्णालीका विपिन शाहीले सबैभन्दा धेरै 20 रन बनाए। गण्डकीका चन्द्र पौडेल, सुभाष भण्डारी र विपिन खत्रीले 2-2 विकेट लिए। प्रतियोगितामा यो गण्डकीको दुई खेलमा पहिलो जित हो भने कर्णालीको दुई खेलमा पहिलो हार हो। Hisan central inter college basketball championship 2025 को सेमी फाइनल समीकरण पूरा भएको छ। त्रिपुरेश्वरीस्थित राष्ट्रिय खेलकुद परिषद राखेपको कबड हलमा सञ्चालन भइरहेको प्रतियोगिताको मंगलबार समूह चरण र क्वार्टर फाइनलको खेल सम्पन्न भएपछि अन्तिम चारमा पुग्ने टोलीको टुङ्गो लागेको हो। पहिलो सेमी फाइनलमा ग्रीनफिल्ड इन्टरनेसनल कलेज र जेभियर इन्टरनेसनल कलेज बीच प्रतिस्पर्धा हुनेछ भने दोस्रो सेमी फाइनलमा सीसीआरसीले गोल्डन गेट इन्टरनेसनल कलेजसँग खेल्नेछ। मंगलबार भएको खेलमा ग्रीनफिल्डले बर्नहार्टलाई 63-51 को स्कोरमा पराजित गर्दै सेमी फाइनलमा प्रवेश गरेको हो। ग्रीनफिल्डका सोनङ स्याङबो लामाले 17 स्कोर जोडे। यस्तै जेभियर इन्टरनेसनल कलेजले हेराल्ड इन्टरनेसनल कलेजलाई 69-35 को स्कोरमा हराउँदै अन्तिम चारमा पुगेको हो। अर्को क्वार्टर फाइनलमा गोल्डन गेटले काठमाडौँ ओल्ड स्कुललाई 67-42 को स्कोरमा पराजित गर्यो। गोल्डन गेटका दिवस भुजेलले 17 स्कोर दिलाए। त्यस्तै सीसीआरसीले लालीगुराँस कलेजलाई 72-44 स्कोरमा हरायो। सीसीआरसीका सुरेश मगरले सर्वाधिक 20 अङ्क जोडे। सेमी फाइनल र फाइनल खेल बुधबार हुने आयोजकले जनाएको छ। प्रतियोगितामा उपत्यकाका 16वटा कलेजको सहभागिता रहेको थियो। श्री भगवती क्लब टोखाले आरसीटी क्लबमाथि पुनरागमन जित निकाल्दै शहीद स्मारक बी डिभिजन लिगमा विजयी सुरुवात गरेको छ। सातदोबाटो स्थित एन्फा कम्प्लेक्स सातदोबाटोमा भएको खेलमा एक गोलले पछि परेको स्थिति उल्टाउँदै श्री भगवतीले 10 खेलाडीमा समेटिएको आरसीटीलाई 3-1 ले पराजित गरेको हो। आरसीटीका कप्तान समीर राईले 33औं मिनटमा रातो कार्ड पाएपछि टोली 10 खेलाडीमा झरेको थियो। यद्यपि निखिल तामाङले 36औं मिनटमा गोल गर्दै आरसीटीलाई पहिले अग्रता दिलाएका थिए, तर आरसीटीले अग्रता जोगाउन सकेन। श्री भगवती क्लबले दोस्रो हाफमा 3 गोल फर्कायो। विक्रान्त नरसिंह राणाले 2 गोल गर्दा आरसीटीका अमर श्रेष्ठले एक आत्मघाती गोल गरे। विक्रान्तले 54 मिनेटमा श्री भगवतीका लागि बराबरी गोल फर्काए। आरसीटीका अमर श्रेष्ठले 77 मिनेटमा आत्मघाती गोल गरेपछि श्री भगवतीले 2-1 को अग्रता दिलाए। विक्रान्तले 90 मिनेटमा व्यक्तिगत दोस्रो गोल गर्दै क्लबको जित पक्का गरे। जितपछि श्री भगवतीले 3 अङ्क जोडेको छ भने आरसीटीले हारबाट लिग सुरु गरेको छ। नेपाल प्रहरी खेलकुद समितिको आयोजनामा प्रथम आईजीपी कप क्रिकेट प्रतियोगिता 2081 सुरु भएको छ। राष्ट्रिय प्रहरी प्रशिक्षण प्रतिष्ठानका कार्यकारी निर्देशक एवं नेपाल प्रहरी खेलकुद समितिका सदस्य सचिव प्रहरी अतिरिक्त महानिरीक्षक सुदीप गिरीको प्रमुख आतिथ्यतामा सम्पन्न उक्त कार्यक्रममा नेपाल प्रहरी अपराध अनुसन्धान विद्यालयका प्रधानाचार्य लगायत सिनियर प्रहरी अधिकृतहरूको उपस्थिति रहेको थियो। अम्पायर धर्मसुन्दर साक्यलाई बल हस्तान्तरण गरी प्रतियोगिताको सुरुवात गरिएको थियो। पहिलो खेलमा सुदूरपश्चिम प्रदेश प्रहरी कार्यालय टिमले कर्णाली प्रदेश प्रहरी कार्यालय टिमलाई 10 विकेटले सहजै हरायो। लो स्कोरिङ खेलमा सुदूरपश्चिम प्रदेश प्रहरी कार्यालय टिमका पेस बलरहरू हाबी भएका थिए। त्यसैगरी मंगलबार नै सम्पन्न दोस्रो खेलमा लुम्बिनी प्रदेश प्रहरी कार्यालय टिमले बागमती प्रदेश प्रहरी कार्यालय टिममाथि 4 रनको रोमाञ्चक जित दर्ता गर्न सफल भएको थियो। 3वटा अर्धशतक बनेको उक्त खेलमा लुम्बिनी प्रदेश प्रहरी कार्यालय टिमका युवराज सेन ओली प्रतियोगिताको पहिलो अर्धशतक पूरा गरेका थिए। 159 रनको लक्ष्य पछ्याउने क्रममा पहिलो ओभरमा सुरुवाती 2 विकेट गुमाएर पनि सम्हालिएको बागमती प्रदेश प्रहरी कार्यालय टिमले अन्तिम ओभरमा 9 रन बनाउन नसक्दा पराजित भएको थियो। बागमती टिमका लागि विजय घलानले not out 82 र सबिन घरती मगरले 53 रन बनाएका थिए। 50 बलमा 82 रन बनाउनका साथै 3 विकेट समेत लिएका विजय घलान उक्त खेलको प्लेयर अफ the match घोषित भएका छन्। अब पालो आजको हेल्थ टिप्सको। आजको हेल्थ टिप्समा हामीले कसैलाई चट्याङ लागे तुरुन्तै के गर्ने यस विषयमा जानकारी लिएर उपस्थित भएका छौं। प्री मनसुनसँगै नेपालमा चट्याङका घटनाहरू बढ्ने गर्छन्। राष्ट्रिय विपद न्यूनीकरण प्राधिकरणका अनुसार विगत 11 वर्षको तथ्याङ्कलाई हेर्दा नेपालमा प्रत्येक वर्ष सरदरमा चट्याङबाट मृत्यु हुनेको संख्या 100को हाराहारीमा रहेको छ। चट्याङ पर्दा के कस्तो सावधानी अपनाउने, चट्याङले असर पारे के गर्न सकिन्छ भन्ने हेक्का नहुँदा चट्याङका कारणले धेरैले ज्यान गुमाउने गरेका छन् भने थुप्रै घाइते हुने गरेका छन्। मनसुनमा चट्याङ पर्नु प्राकृतिक मौसम चक्र हो। चट्याङ एक प्रकारको इलेक्ट्रिक चार्ज हो। बादलका विपरीत दिशा एक आपसमा जुधिएपछि त्यहाँ करेन्ट उत्पन्न हुन्छ र त्यसबाट ठूलो आगोको मुस्लो निस्कन्छ। यसैलाई बिजुली चम्केको भनिन्छ। यसैगरी दुई बादल जुत्दा ठूलो आवाज निस्कन्छ। आकाशमा बादलहरूको हलचल र एक आपसमा टकराव र घर्षणले एक किसिमको विद्युतीय करेन्ट उत्पन्न हुन्छ। यसरी उत्पन्न भएको करेन्टलाई वैज्ञानिक भाषामा विद्युतीय अणु प्रोटन भनिन्छ। उक्त प्रोटन अणुहरू पृथ्वीमा भएको न्युट्रल अणु प्राप्त गर्नका लागि जमिनतर्फ चुम्बकीय गतिले प्रहार हुन्छ। चट्याङ पर्दा टाउकोबाट करेन्ट प्रवेश गर्ने र खुट्टाबाट बाहिरिने हुनाले मानिसको टाउको र खुट्टा जल्न सक्ने, हड्डी भाँचिने, सुन्ने शक्ति वा हेर्ने शक्तिमा समस्या आउने हुन सक्छ। कसैमा भने मुटुको चालमा पनि अनियमितता आउन सक्छ। चट्याङबाट हुने आधा जसो मृत्युको घटना बिजुली चम्किन बन्द भइसकेको अवस्थामा हुने गर्छ। त्यसैले बिजुली चम्केको आधा घण्टासम्म पर्खनुपर्छ। प्राय खेत, खुल्ला चौर, अग्लो ठाउँ, पोखरी, खोला, भिरपाखामा चट्याङको असर बढी हुन्छ। त्यसकारण बिजुली चम्किएको संकेत पाउने बित्तिकै त्यस्ता स्थलबाट टाढा बस्नुपर्दछ। यदि आफ्नो वरपर नजिकै कसैमाथि चट्याङ परेको देखिहालेमा सम्भव भएसम्म तत्काल पहिले नजिकको अस्पताल लैजान एम्बुलेन्स बोलाउनुपर्छ। एम्बुलेन्स आउने समयसम्म प्राथमिक उपचार गर्नुपर्छ। कतिपयले पीडितलाई छुँदा करेन्ट लाग्ने भएले नछोइकिन बस्छन्, जुन गलत हो। चट्याङ लागेका मानिसमा विद्युतीय करेन्ट बाँकी नहुने हुँदा उनीहरूलाई छुनु सुरक्षित नै हुन्छ। चिकित्सक नआउने समयसम्म पीडितको अवस्था अवलोकन गरी चट्याङ लागेका व्यक्ति बेहोसीको अवस्थामा भए सास चलिरहेको छ कि छैन हेर्नुपर्छ। चट्याङ लागेको व्यक्तिको नाक र मुख छेउमा आफ्नो दुई औंला वा कान राखेर हावा आइरहेको छ कि छैन अनुभव गर्न सकिन्छ। मुटुको धड्कनको गति पनि छामेर जाँच गर्न सकिन्छ। सास फेरेको छैन जस्तो लाग्छ भने नाडी 10 सेकेन्ड जति छामेर हेर्नुपर्छ। छाम्दा नाडी र गर्दनमा दुई औंला बलियोसँग राखी स्थिर भएर धड्कन अनुभव गर्नुपर्छ। यसले शरीरमा रक्त सञ्चार भइरहेको थाहा हुन्छ। नाडी छाम्दा भेटिएन भने तुरुन्त सीपीआर दिनुपर्छ। सीपीआर गर्न छातीको केन्द्रमा दुवै हातले बल लगाएर धक्का दिनुपर्छ। एक मिनेटमा लगभग 100 देखि 120 पटक धक्का दिनुपर्छ। यसरी धक्का दिँदा फोक्सोमा भरिएको पानी बाहिर आउन सक्छ। यो बीचमा एम्बुलेन्स आइपुगेमा पनि सीपीआर जारी राख्नुपर्छ। प्राय चट्याङ पर्दा टाउकोबाट करेन्ट प्रवेश गर्ने र खुट्टाबाट बाहिरिने हुनाले टाउको र खुट्टा जलेको, हड्डी भाँचिएको, सुन्ने शक्ति वा हेर्ने शक्ति पनि नभएको हुन सक्छ। त्यसैले यी कुरा जाँच गर्नुपर्छ। सामान्य चोटपटकले रगत बगिरहेको छ भने मलमपट्टि गर्नुपर्छ। चट्याङबाट कसरी बच्ने? आकाशमा बिजुली चम्किने बित्तिकै चट्याङ पर्न लाग्यो भन्ने बुझ्नुपर्छ। त्यस बखत थचक्क बस्नुपर्छ। हातलाई घुँडामा टेकाएर टाउको निहुराएर होचो ठाउँको भुइँ सतहमा बस्नु राम्रो हुन्छ। यो समयमा छाता खोल्ने वा मोबाइल फोन प्रयोग गर्ने गर्नु हुँदैन, किनभने यी वस्तुमा भएका धातुले करेन्टलाई शरीरतर्फ तान्न मद्दत गर्छ। चट्याङ पर्दा वा बादलबाट मेघगर्जनको आवाज आउँदा घरभित्र हुनुहुन्छ भने विद्युतीय उपकरणबाट टाढै रहनुपर्छ। यस्तो समयमा खेतबारीमा काम गर्न निस्कनु हुँदैन। खेतमै भएको अवस्थामा नजिकै रहेको पाटी वा छाप्रोमा बस्न सकिन्छ। झ्याल र ढोका बन्द गर्नुपर्छ। बार्दली र कौसीमा बस्नु हुँदैन। यसबाहेक बिजुलीसँग जोडिएको वस्तु छुन उपयुक्त हुँदैन। धातुबाट बनेका पाइप, धारा र हात धुने बेसिनलाई सम्भव भए केही समय टाढा रहनुपर्छ। चट्याङ परेको बेला रुखमुनि, अग्लो भवन वा खुल्ला ठाउँमा उभिनु हुँदैन। अग्लो ठाउँमा बस्दा समूहमा उभिनुको सट्टा अलग्गै उभिनुपर्छ। सबैभन्दा राम्रो भनेको नजिकैको घरमा आश्रय लिनु हो। यात्राको क्रममा चट्याङ परेमा गाडीमै बस्नुपर्छ। बाइकमा भए तुरुन्त रोकेर घर वा पार्टी भएको स्थानमा बस्न सकिन्छ। बिजुली वा टेलिफोनको पोल र कुनै पनि मेसिनबाट टाढा रहनुपर्छ। यदि पानीमुनि वा डुङ्गामा भएको अवस्था छ भने तुरुन्तै बाहिर निस्कनुपर्छ। यो थियो आजको हेल्थ टिप्स अन्तर्गत कसैलाई चट्याङ लाग्यो भने यस्तो अवस्थामा तुरुन्तै के गर्ने, यस विषयमा विशेष जानकारी। हवस् त दर्शक महानुभाव, आजका मुख्य समाचार अहिलेलाई यति नै। हामीले प्रस्तुत गरेका यी समाचारप्रति तपाईको धारणा के छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हाम्रो मेहनतको लागि यो भिडियोमा एउटा सानो लाइक अवश्य गर्नुहोला। देशभित्रबाट हेर्दै हुनुहुन्छ भने आफू रहेको गाउँ, ठाउँ, सहर, जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने कुन देशबाट हेर्दै हुनुहुन्छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलो पटक हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर लेखिदिनुहोला। हाम्रो च्यानल अहिलेसम्म सब्स्क्राइब गर्नु भएको छैन भने सब्स्क्राइब गर्नुहोला अनि नजिकै आउने बेल आइकनमा क्लिक गर्नुहोला। समाचारपार्टी.com को न्युज बुलेटिन नेपाली समय अनुसार आज साँझ 6 बजे लिएर फेरि हामी उपस्थित हुनेछौँ। पल पलको न्युज अपडेटको लागि समाचारपार्टी.com हेर्दै गर्नुहोस्। नमस्कार।